हाम्रो एसजेबिएनसँगको सम्बन्ध अहिले अलि दरार आए जस्तो महसुस भएको छ मलाई चाहिँ, किनभने भेटघाट अत्यन्त कम छ। हाम्रो रमेश चन्द सुलेरिया जो हुनुहुन्थ्यो उहाँ चाहिँ सोसियल मिडियासँग चाहिँ अझै पनि हामी लिङ्क छौँ। अब उहाँ जानुभएपछि चाहिँ हाम्रो भेटघाट अत्यन्त कम छ, त्यसले गर्दा समन्वयात्मक भूमिका पनि नभएको भन्ने महसुस भइरहेछ। हामीले खोज्नुपर्ने अवस्था छ होइन, केही गर्दाखेरि पनि गाउँपालिका अध्यक्ष पुग्नुपर्ने, त्यहाँनिर त्यहीँ गएर भन्नुपर्ने। म त बारम्बार आएर भनिरहेको छु ती सिओ साहबहरूलाई, म पालिका अध्यक्ष होला, त्यहाँ गएर बारम्बार गएर मैले कुरा राखिराख्ने भनिरहने। मैले अध्यक्षज्यूहरू त कोही भेटेको पनि छैन। मैले एकचोटि सुलेरी साहबलाई चाहिँ बोलाएको थिएँ मैले पालिकामा चाहिँ, त्योभन्दा अगाडिको सम्बन्धहरू राम्रै थियो, अहिले चाहिँ हाम्रो सम्बन्ध अलिक चिसो भएको महसुस भइरहेछ। यो कारण पनि हुनसक्छ। यो जुन अहिले हाम्रो सिलिचोङको बुब्लिङटारको जग्गाको विषयमा छ, त्यो 300 मिटरको तट लगाइदिने कुराहरू, 1100 मिटरको प्रस्तावको कुराहरू आएको थियो, त्यो कुराहरू त्यत्तिकै बासी भएर बसिरहेछ। यसलाई तताउनु पर्यो। अब त्यही नै हो कुरा, एउटा कुरा। अर्को कुरा, अब सिओ साहब नै यहाँ हुनुहुँदाखेरि हामी स्थानीय सरकारहरू ग्रासरुटमा विकासकै काम गर्ने हुँदाखेरि सम्पूर्ण कुराहरू हामीमाथि अब्जस आइलाग्छ। साना प्रोजेक्ट, चाहे स्थानीय हाइड्रो पावर प्रोजेक्टहरू होस्, चाहे चाहिँ ठुला यस्ता 10 अर्बभन्दा माथिको, 8 अर्बभन्दा माथि ठुला प्रोजेक्टहरू होस्, यो आउँदाखेरि हामीमाथि नै बोझ थपिने हुन्छ। सिओ साहबलाई थाहा छ, हाम्रोमा स्थानीय हाइड्रो पावरहरू हुँदा पनि सिओ साहब कहीँ लिएर चाहिँ समाधान गर्नुपर्ने अवस्था आइरहेको छ। यो भन्नुको कारण के हो भने नीतिगत क्ल्यारिटी हुनु पर्यो। त्यो क्ल्यारिटी अलिकति आइबिएनले नगरेको हो कि भन्ने खालको महसुस भइरहेछ। जस्तै यही हाइड्रो पावरहरू सञ्चालन गर्दाखेरि, यो ठुला हाइड्रो पावरहरू योजनाहरू सञ्चालन गर्दाको अवस्थामा इआइए आइईको त्यसको क्ल्यारिटी कहीँ पनि छैन कि, त्यो अनुसार कहीँ पनि त्यो अब ए टु जेड त अब चल्ने सम्भावना कम होला, त ती कुराहरूको मापदण्ड नराखिएको अवस्था चाहिँ म चाहिँ बुझ्छु। हामीले त्यो 500 पेजको 1000 पेजको हेरेर अध्ययन गर्ने त त्यो समय पनि हुँदैन, तर केही केही बुँदाहरू हेर्दाखेरि त्यहाँ कमी कमजोरी भेट्छौँ र त्यही आइबिएनले चाहिँ त्यो कुरालाई महसुस गर्नुपर्छ। र अर्को कुरा, अन्तर सरकारी समन्वय अत्यन्त कम छ। लगानी चाहिँ स्थानीय क्षेत्रमा आउने, वैदेशिक लगानीहरूलाई प्रमोट गरेर स्थानीय क्षेत्रमा चाहिँ लगानी आउँछ, सरकारले प्रमोट गरेर आउँछ, समृद्धिको बाटो पनि यो यो हो भनेर अगाडि बढेको छ। तर त्यो आइबिएनले चाहिँ त्यो स्थानीय सरकार, यो तीन तहको सरकारसँग समन्वयात्मक भूमिका चाहिँ कम राखेको हो कि भन्ने खालको महसुस पनि भएको छ। यसको बासीपनले गर्दा पनि यी कुराहरू आइरहेछन्। हामीले बताउने ठाउँ पनि रहँदैन र हामीले सम्झाउँदा पनि साथीहरू सम्झाउनुहुन्न। र यहाँ हामीले, म त बोल्नै नपर्ने अवस्था आयो, हामीभन्दा त धेरै ज्ञान त हाम्रो साथीहरूले जो जो राख्नु भएको छ, बाटोको कुरादेखि, अलाइनमेन्ट चेन्जको कुरादेखि, के के यो टावरहरूको कुरादेखि लिएर मलाई त कम ज्ञान छ। जो जो साथीहरू आन्दोलनमा लागिराख्नु भएको छ ती साथीहरूलाई धेरै ज्ञान छ। त्यसले गर्दा यसमा क्लियरिटी नै छैन। हामीले अध्ययन गर्ने चाहिँ कहाँ त, खोइ त एसजेबिएनले चाहिँ कहाँ चाहिँ हामीलाई यो यो यस्तो छ है भनेर भनेको छ, छैन त्यो त। अहिलेसम्म सिओ साहब यहाँ हाम्रो तुमलिङटार कतिजना चेन्ज हुनुभयो, सुलेरिया सर पश्चात चाहिँ भेटघाट जिरो जिरो छ। अब मेरो केसमा भनेको हाम्रो अध्यक्षज्यूको केसमा फरक होला, हाम्रो भोटखोला अध्यक्षज्यूको केसमा फरक होला। त्यसले गर्दाखेरि यो कुराले पनि यो आएको छ, तिक्तता आएको हो भन्ने महसुस भएको छ। र यही कुरालाई अब कार्यान्वयन गर्नको लागि चाहिँ अब यहाँ जो अघि हाम्रो हर्कजीले कुरा उठाउनु भएको छ, यो चाहिँ अब सिओ साहब नै आउँदा हुँदाखेरि, आइबिएनको सिओ साहब नै आउँदाखेरि यो चाहिँ यी यस्ता कुराहरू चाहिँ समाधान, तत्काल समाधान हुन सक्ने कुराहरू चाहिँ समाधान गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यही कुरालाई टिपेर डिसिजन मेकिङको कुराहरू पनि आइबिएनबाट चाहिँ भएका मुद्दाहरूलाई चाँडो डिसिजनमा पुर्याउनु, चाँडो निर्णयात्मक भूमिकामा पुर्याउनु पर्यो भन्ने मेरो सुझाव छ। र अरू त सिएसआरको कुरामा 14 करोड कति, 14 करोड 500 कति भन्ने खालको कुरा छ। अब म अज्ञान छु, अज्ञान मसँग त्यो ज्ञान छैन, कति बढ्यो सिएसआर, कति पाउने, त्यसको लागत कति बढ्दै गयो, त्यसको आधारमा सिएसआर पनि बढ्ने कुरा त होला। हाम्रो नहराजीहरूलाई नि अब अलि फोनमा पनि बोल्न सजिलो होइन, उहाँहरूसँग बोल्दाखेरि अलिक के हो, कता कति बढिरहेछ, के हो हामीले पाउने सिएसआरको कुराहरू के हो भन्ने खालको कुराहरू राख्दाखेरि त्यही कुराहरू उहाँहरूले राख्नुहुन्छ। त्यो बारेमा नि मलाई चाहिँ थाहा छैन, मलाई व्यक्तिगत रूपमा मलाई थाहा छैन। र हाम्रोमा सिएसआर अन्तर्गतको योजना भएको एउटा अहिले रोड कन्टिन्यू अगाडि बढिरहेछ, खनिराख्नु भएको छ, अगाडि बढिरहेछ। त्योभन्दा बाहेकको अर्को फेरि सिएसआरको बजेट सिलिचोङले पाउने हो कि नपाउने भन्ने खालको कुरा पनि अस्पष्ट छ, त्यो बारेमा पनि थाहा छैन। र अरू क्षतिपूर्तिको कुराहरू हाम्रो सिडिओ साहब दिव्यराज सर या अघिल्लो सिडिओ साहब हुनुहुन्थ्यो, त्यो बेला एकखाले हाम्रो सहायक सर नै हुनुहुन्छ, उहाँहरू हामी सबै बसेर त्यो क्षतिपूर्तिको कुराहरू कम्पेन्सेसन गर्ने कुराहरू भएको थियो, त्यो पाइ नै राख्नु भएको छ साथीहरूले। तर त्यो बुब्लिङटार भन्ने क्षेत्रमा पारी ब्लास्ट गर्दा वारिपरि ढुङ्गा आउने एपिएफको टिम लगायत हामी सबै गएर हेरेकै हो, त्यहाँ हाम्रो अरुण थरको टिमहरू गएर सबै हेरेको हो। त्यहाँ चाहिँ पहिले त खेतीयोग्य जमिन नै हो, त्यहाँको एक घर चाहिँ त विस्थापित भएर पोखरा गएको छ भन्ने म पनि चिन्दिनँ होइन, चितवन कहाँ जानुभएको छ म पनि चिन्दिनँ। अब यी कुराहरू विगतको कुराहरू त्यो गुगलबाट हेरेर यो फोटोहरू थियो भन्ने खालको कुराहरू केही प्रमाण त होला, तर अब त्यसलाई क्षतिपूर्ति दिनुपर्ने कि त्यसलाई चाहिँ अब तट बनाइदिनु पर्ने हो भन्ने खालको कुराहरू चाहिँ त्यो चाहिँ तत्काल यो निर्णय गर्नुपर्ने हुन्छ। र साथीहरूले हामीलाई नि बढी नै टाउको खानुहुन्छ, तपाईँहरू के हो सुतिराख्नुहुन्छ, तपाईँहरू के हो अरुण थरले चाहिँ के दिएको छ के भन्ने यस्तै खालको कुरा साथीहरूले भन्नुहुन्छ। हामी तनावमा छौँ। त्यसले गर्दाखेरि अलिकति यो समन्वयात्मक भूमिकाको पनि अत्यन्त कम भएको छ। अब मलाई चिन्नुहुन्न होला सिओ साहबले, मैले चिन्दैछु, हाम्रो भेटै भएको छैन क्यारे, एकचोटि भेट भयो है, हाम्रो भेट भएको छैन होइन, हाम्रो सिओ साहब यता हुनुहुन्छ, अब भेटै भएको छैन, ऊ चेन्ज भइसक्नु भएको रहेछ। अब हो तिन चार कतिजना, अब मैले तिन चारजना चेन्ज भइ नै सकेको छ। अब यो छ स्थिति होइन। हजुरहरूले चाहिँ हामीलाई ल है अब आउनु भएपछि त के छ कसो लाग्छ, यहाँ आउनु पऱ्यो, के हो कता हो, यो लु भेटौँ यहाँनिर भेटौँ, के छ तपाईँ भन्ने खालको कुरा त गर्न सक्नुहुन्छ, त्यो पनि छैन। त्यसले गर्दाखेरि अलिक चिसोपन चाहिँ आएकै हो। अब प्रोजेक्ट पनि 71% प्रोग्रेस चाहिँ पुगेर छ भन्ने खालको कुरा आयो, आर्थिक 74 पुगेर आएको छ भन्ने खालको। अब यो सिएसआर नि कहिलेसम्म खर्च गर्ने कुरा पनि होला र बढेको स्थिति कति छ, कति बढेको हो भन्ने खालको कुराहरू पनि थाहा छैन। र मैले चाहिँ यति नै बोलेँ र साथीहरूको कुरालाई पूर्ण समर्थन छ। मैले चाहिँ त्यो अझै नै समर्थन गर्दै आइबिएनबाट पाल्नुभएका हाम्रो सिओ साहबलाई पनि मैले चाहिँ केही कुराहरू मेरो बुद्धिले जाने अनुसार केही महसुस गरे अनुसार चाहिँ सुझाव राख्ने मौका पनि दिनुभएको छ। ठिकै छ, यति नै हो मैले भन्नुपर्ने त। धन्यवाद छ।